साथीहरू, आज चाहिँ म गोठाला आएको होइन, मेरो क्यामेरामा अनि म चाहिँ गोरुहरू बाँधिसकेको छु। अनि अब म चाहिँ ऐसेलु खान आउँदैछु। ऐसेलु खाने हो अब, ऐसेलु सिगम पुछेर ऐसेलुको बोट हेर्नुहोस्, ऐसेलु फलेको ढङ्ग। अब यसरी खाने हो भने त हेर्नुहोस्, गाउँमा अर्ग्यानिक खानेकुराहरू प्रशस्तैमा पाउन सकिन्छ। चाहिएमा तपाईँहरूलाई पनि सम्पर्क नम्बरमा कल गर्नुहोला। फोन नम्बर रहेको छ 000मा कृपया कल गरी यो ऐसेलुको स्वाद चाख्नु हुन अनुरोध गर्दछु। म चाहिँ अहिले चाहिँ सुलुलुलु साह्रै मिठो छ। अझै माथि माथिका खाना पाए हुन्थ्यो, पाउँदैन। सुलुलुलु भन्दै खानाको मजा नै भिन्नै छ नि त साथीहरू। अनि तपाईँहरू सन्चै आरामै, अब आरामै भन्न आँटिरहेको थिएँ, झन्नाले सर्केर मरेँ। गाह्रो छ हौ मलाई, गाह्रो छ। जङ्गलमा खान खोज्यो, मजाले खानै पाउँदैन। गोरुहरू बाँध्यो, आरामले टिप्दै खायो। के छ र साथीहरू, केही पनि छैन एक पलको जिन्दगीमा। खाता है पीता है और मर जाता है भन्नुहुन्छ, पर मैं तो नहीं मरता हूँ ना, क्योंकि मेरे पास जादू है ना, ऐसा जादू है आपको पता भी नहीं चलेगा। ऐसे कहूँ तो कैसा लगता है? आउच, कस्तो काँडाले घोचेको गाइज, पर कुछ बात नहीं है। घर जाने टाइम हो गया है और मैं ऐसेलु खा रहा हूँ। ये एक पहाड़ में पाता है, पहाड़ जाति में। कितना अच्छा है ये फल। ऐसे खाने मिलेगा। कुछ चाहिए नहीं चाहिए ना मुझे तो बहुत यम्मी लग रहा है। और मैं क्या बोल रही हूँ, नेपाली भी बोलता हूँ, हिंदी भी बोलता हूँ। हे म ऐसेलु हो, मलाई खा, तेरो जिउको सबै अङ्ग अङ्ग चम्किनेछ। तैँले अब यो ऐसेलुले यसो भन्छ क्या, तैँले भिटामिन सी पाउनेछ, सी यो खाइस् भने एकदम त बलियो र तन्दुरुस्त हुनेछस्। म ऐसेलु हुँ, म ऐसेलु, मेरो जिउमा काँडा भए पनि म भरिपूर्ण शक्ति दिन्छु भन्छ यसले चाहिँ। त्यस्तै हो। फेरि म अर्कै बोटमा जाँदैछु। यो चाहिँ एकदमै मिठो छ, मिठो त तर क्या गरौँ, घर पनि जान पर्ता है। टाइम हो चुका है। हामी जानेको लागि रेडी हो चुका हौँ। कैसा कैसा गुलिया होता है। मिठो, मेरो हातमा हेर्नुहोस् साथीहरू, काँडा पस्यो। खाँदा त एकदमै मिठो हो होइन, तर यसको काँडाले घोच्दा साह्रै नमिठो हुने रहेछ भाइ। कस्तो अप्ठ्यारो भएर क्या अघि। ए छिटो छिटो आउनु होला। अब यसको सिजन पनि सक्न आँटेको छ। अब यसको सिजन सकेपछि त बोट मात्र पात मात्र जिङबिङ्ग हुन्छ। अनि अर्को साल पर्खिनुपर्छ। साथीहरू हेर्नुहोस्, त्यहाँ एक बोट छ, त्यहाँ एक बोट छ। अब म घरतिर लागेँ भन्नुपर्छ। हाम्रो गोरुहरूको घाँस देख्न सक्नुहुन्छ। अनि गोरु मैले बाँधिसकेको छु। अब घरतिर लाग्यो। आजको मेरो विशेष कामहरू यही थियो र मैले तपाईँहरूलाई देखाइ पनि सकेको छु। अनि अब राम्रो राम्रो कुराहरू गर्न बनाउन त घुम्न जानुपर्छ नि त। अब घुम्नलाई त पैसा छैन, हामी जस्तो गरिब मान्छे त घुम्न पनि सकिँदैन। जेबमा धेरै पैसा हुनुपर्छ भने मात्रै घुम्न सकिन्छ। त्यही भएर म चाहिँ खालि गोर्खा लगाएको, घाँस दाउरा गरेको भ्लग बनाउँछु। अब तपाईँहरू अरूले बनाए जस्तो किन बनाउँदैन यसले त, हे के सब्सक्राइब गरिदिनु सोच्नुहुन्छ होला। तपाईँले एउटा सहयोगले गर्दा मेरो आभारी रहनेछ, त्यसैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। म एकदमै अपसेट छु, मेरो भ्लगमा भ्युज पनि आउँदैन, सब्सक्राइबर पनि बढ्दैन। त्यही भएर म चाहिँ अहिलेलाई लागेँ। अनि मेरो भ्लग चाहिँ यति नै। बाई बाई। मलाई सपोर्ट माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.